आज हाम्रो पिता पुर्खाको चाहिँ हाम्रो सबैभन्दा पुरानो थाक थलोमा आइपुगेको छु। अनि यहाँ चाहिँ अहिले हाल हाम्रो काकाको चाहिँ साइला छोरा, हाम्रो साइला दाई भाउजूहरू बसिराख्नु भएको छ।
ए काकाको घर हाम्रो घर उता हो।
यहाँ काकाको घर हामी देख्न सक्छौँ। अनि यहाँ हामीसँग हाम्रो
को घर हाम्रो भएर तल र उताबाट।
पकु नाना हुनुहुन्छ, उहाँले तल हाम्रो घर देखाउँदै हुनुहुन्छ। त्यता पनि हामी पछि पुग्नेछौँ। अहिले चाहिँ हामी यताकै सेरोफेरोलाई हेर्नेछौँ। टिकाराम, यहाँ तिमी र म आइपुग्यौँ होइन? आइपुगे पछाडि
आइपुग्यो, गर्मी भएर पानीले मुख धुउँ भनेको भएर तातो पानी भेटियो।
तातो, एकछिन तातो आउँछ, त्यो पाइपमा आएको हुन्छ नि त।
झन्डै अनुहारै राम्रो भयो।
तिमी त्यतिकै अब हेन्समै छौ त, कति राम्रो। 25 सालमा बनेको घर रहेको छ यो चाहिँ, निकै पुरानो, विक्रम सम्वत 2025 सालमा बनेको।
25 सालमा
अनि
पछि बनाएको हो।
बिचमा भुइँचालोले गर्दाखेरि माथिको छातालाई
बनाएको नभए ठुलो
छाना र यो बरन्डालाई चाहिँ जीर्णोद्धार गरेर अहिले बनाइएको छ।
म जन्मिएकै थिइनँ आदि घर बनाएको।
यो चाहिँ किचन रहेको छ, पुरानो किचन। मैले पनि पहिला थाहा पाउँदाखेरि देखेको किचन हो र अहिले पनि यो जस्ताको तस्तै रहेको छ।
बाख्रा।
यो चाहिँ हाम्रो साइला दाजुको चाहिँ पुरा बाख्रा फार्म रहेको छ। अनि यहाँनिर चाहिँ बाख्रा मजाले पाल्नु भइरहेको छ। यहाँ बाख्राहरू बोकाहरू देख्न सक्छौँ, 1 2 3 4 5वटा जति रहेको छ। यो चाहिँ हाम्रो ताप्काको लफ्याङको ताप्कुवा बोल्छ। अनि यहाँदेखि चाहिँ अहिले पारीको मनोरम दृश्यहरू देख्न सकिन्छ। अहिले अलिक बादलले गर्दाखेरि त्यति देखेको छैन,
माथि यहाँ त सबै छ्याङ्गै उठ्दो हेर न उता कोसी।
नत्र छ्याङ्गै टेम्केहरू कोसीहरू सब देखिन्थ्यो। अनि यहाँ चाहिँ घाम लागेदेखि बेलुका अस्ताएसम्मै घमाइलो रमाइलो ठाउँ रहेको छ। स्कुटरमा चाहिँ हावा अलिक कम भएको अवस्था छ। अनि यसलाई चाहिँ हामी हावा लगाउनेछौँ।
पुरानो भइसकेछ।
ए लडेर लडेर पुरानो भइसक्यो। Thank you.
कोरिएर सके।
हरेक कुराको लागि हामी सामना गर्नुको लागि रेडी हुनुपर्छ।